कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
आज तपाईँलाई धेरै अल्छी लाग्यो होला त्यहाँ मकै पोल्दा पोल्दै, त्यही भएर आज म खाना पकाइदिन्छु, हजुरले मेरो पढिदिनु।
आबो नि, भोलिबाट त फेरि म मकै पोल्न जान्छु मम्मी, तपाईँ स्कुल गइदिनुहोस् भन्ने होला होइन?
तपाईँले भिसा लगाउन लागेको ठाउँमा कस्तो रहेछ राम्रोसँग बुझ्नु होला, अलि राम्रो रहेछ र ठग्ने रहन्छ भने मैले पनि भिसा लगाउनु पर्छ कि भन्ने सोचेको छु के रे।
तर मैले यो नानीको नाममा अक्षय कोष राख्न चाहन्छु ताकि नानीले जहाँ जतिसम्म पढ्न सक्छन् उसलाई कुनै मुसिबत नपरोस्, नानीले पढ्न सकुन्।
ए त्यस्तो पनि हुन्छ र सर?
दुःख गरेपछि त हुनु पर्यो नि, तपाईँ पनि गाडी भाडा चाहियो, यसो फोन खर्च चाहियो, हेरौँ अन्त यसो लिएर आउनुहोस् न।
ए यस्तो काम नि दुःख हो र सर? यसरी बोले भरा पैसा आउँछ भने तपाईँको अफिसमा त मैले मान्छे लाइन लगाइदिन्छु के रे।
अलन्तर पारेको थियो कि कान्छाले, हाम्रो भाइले उडाइदियो।
लौ न, हो र, मैले त पुतलीसँग पो बिहे भयो भन्ने सुनेको थिएँ त।
कहाँको पुतलीलाई हुँदो र नि, कसले 16-17 वर्षकी चमेलीलाई उडाएको रे मेरो भाइले त।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
के कुरा हो भन नि त।
हुन त तपाईँलाई फेरि के थाहा होला र, छोडिदिनु भयो।
होइन, कस्तो कुरा गरेका हौ भन न, थाहा भएको कुरा त म भनिहाल्छु नि।
अनि के दाइ, त्यो चमेली क्या कुन देश रहेछ र गएको, केही थाहा पाउनु र?
खै कान्छा, अब विदेश कुवेततिर भन्ने थाहा पाएको थिएँ, एउटा घरमा बच्चा हेर्नेमा हो अरे भन्ने चाहिँ गाउँमा हल्ला सुनेको थिएँ, अरू मलाई त्यस्तो केही थाहा छैन। मलाई के को चासो हो र, चासो लिएर पनि के गर्ने हो र?
ए हो र, कुन देशमा रहेछ नि?
खै कुवेततिर हो भन्ने थाहा पाएको थिएँ। अर्को कुरा, त्यो गुमेको चिजको के आइनो काइनो गरेछौ र? बिर्सिदेऊ, आफ्नै कान्छी छन् सोल्टिन, त्यस्तो राम्री नानी छ, त्यतातिर मन डुलाउने होला के रे भने। त्यो गुमे चिजको के को आइनो काइनो गरेछौ र? आफ्नो परिवार सम्हाल, ढुक्क बस, मिठो चोखो खाऊ, ए छोडिदेऊ ती कुरा अब।
दाइ, पाएको चिजको भन्दा गुमाएको चिजको महत्त्व बढी हुने रहेछ क्या। त्यही भएर होला बुढापाकाले भन्छन् नि, हुँदाको सस्तो नहुँदाको कस्तो भनेर। याद आउँछ नि।
ल ल, अब धेरै सोच्ने होइन कान्छा, बरु त्यो पासपोर्ट ल्याउ त मलाई, ल र बुझाउनु पर्यो के रे।
ए हुन्छ, जाऊँ न उतै।
नानी, भोलि बिहान अब तिम्रो भोलि छुट्टिन्छ, अलि धेरै साग ल्याइदिन्छु, तिम्रो फेरि बिक्री हुन्छ मेरो मकै भन्दाखेरि है।
नाइ, अब मैले बाटोमा साग बेच्दिनँ।
किन, के भनेको?
स्कुलमा सरले भन्नुभएको म जस्तै सानो मान्छेले साग बेच्नुहुन्न रे।
ए अब हामीले बाटा मकै साग बेचेर खानु पनि भएन होइन? कुन चाहिँ सरले भन्नुभएको?
सरले त राम्रै कुरा गर्नुभएको नि, नराम्रो होइन नि मम्मी। हजुरहरूले त बेचेर खान नि मिल्छ नि। म सानो थियो नि त, सानो मान्छेले बेचेर खानु हुँदैन रे।
राम्रो नराम्रो भनेर अनि तिमीले पढेको स्कुलको फी फेरि सरले तिर्छन् अरे?
मम्मी सुन्नु न, अब स्कुलको लागि पैसा तिर्नलाई पर्दैन अरे कि मैले।
अँ लाग्दैन, कसले गफ लगायो फेरि?
गफ लगाएको होइन कि मम्मी, साँच्ची भनेको।
ल ल भयो, चुप लाग। आफैले होइन काम नगर भन्दाखेरि जिद्दी गरेर गर्न हिँडेको।
काम त गर्छु नि, त्यो पनि सरले गाली गर्नुहुन्छ होला।
गाली गर्नुभयो भने मम्मीले गर्न लगाउनु भएको भनेर भन्नु है।
अनि फेरि गाली गर्नुभयो भने
हामीले कसको के खाइदिएछौँ र रिसाउने गाली गर्नलाई? को यत्रो आँखा बनाएर हेर्नुपर्छ र?
तपाईँको पनि यत्रो आँखा बनाउनु भएको छ नि।
तिम्रा जत्रो त छैनन् भो।
अझ छैन रे। मम्मी मैले तपाईँलाई डराउन दिउँ?
कसरी दिन्छौ त डराउन? देऊ त।
नडराउनु है फेरि। नडराउनु भनेको हाँस्नुहुन्छ।
अनि के गरेको त त्यस्तो?
डराउन दिएको नि।
डराउनु पनि त्यस्तै दिन्छन् र?
अनि
ल मुसे, ल ल ढेँडो चिसो भयो खाऊ छिटो।
चमेली सन्चै छौ?
अँ ठिकै छु दिदी, तपाईँलाई कस्तो छ?
अँ सन्चै छ भन्न पर्यो। फोन पनि हान्दिनौ, माया मार्यौ क्या?
आबी के भन्नुहुन्छ दिदी, तपाईँको माया कसरी मार्न सक्छु र? फोनमा ब्यालेन्सै थिएन, त्यही भएर फोन नगरेको कि दिदी।
भो भो, मिसकल गर्न त सक्छौ।
हो के रे दिदी, त्यही पनि हानिन। तपाईँसँग फर्काउने पैसा नि कहाँबाट हुन्छ र? हजुरले भने जस्तो माया मारेर नहानेको होइन कि।
ल ल, आफन्त दुःख पर्दा मात्रै होइन, जस्तो बेला नि आफूले सम्झियो भने समस्या पर्दा उनीहरूले पनि सम्झिन्छन्।
हो नि दिदी।
अनि ज्वाइँ कता हुनुहुन्छ, कस्तो छ अचलबल ज्वाइँको माया दया?
ज्वाइँ त घरमा आउनुहुन्न कि दिदी, ज्वाइँ त अब विदेश जाने भनेर भिसा लाउन जानुभएको।
ए हो र, ल ल, राम्रोसँग बुझेर गर्न भन्नु, फेरि दलालको फन्दामा पर्नु होला।
जान्ने बुझ्ने हुनुहुन्छ के रे दिदी, बुझेरै लाउनु होला नि।
ए ल ल, अनि नयाँ ठाउँ आफन्त छरछिमेकी कस्ता छन्?
अँ ठिकै छ दिदी, आफू राम्रो हुन सके, आफूले राम्रो गर्न सके सबै राम्रै त हुने नि।
ए अँ त्यस्तै हो। ल ल, राम्रो सुन्न पाम, फोन गर्दै गर, सम्झिँदै गर। अहिले फोन राख्छु।
हुन्छ हुन्छ दिदी, गरिहाल्छु नि, राखेँ।
साग आयो साग, हरियो हरियो साग आयो साग, साग लानु है।
नानी, तिमी अझै पनि साग बेच्दैछौ?
सरी सर,
अब सोरी सोरी भन्ने होइन, मैले के भनेको थिएँ तिमीलाई?
भोलि साग नबेच भन्नु थियो,
अनि फेरि किन बेचेर बसेको त साग?
काम त गर्नु पर्यो नि भनेर गरेको,
यो तिम्रो उमेर भनेको काम गर्ने उमेर होइन, पढ्ने उमेर हो नि यो त।
त्यही पनि मम्मीलाई सहयोग हुन्छ भनेर गरेको नि सर।
मम्मीलाई सहयोग अब बाबाले गर्ने हो, बाबालाई भन्ने है, तिमीले त पढ्ने हो नि।
अनि हाम्रो बाबा त हुनुहुन्न नि सर।
बाबा हुनुहुन्न? के भनेको यो तिमीले?
हाम्रो बाबा हामीसँग हुनुहुन्न भनेको।
अनि कहाँ हुनुहुन्छ त बाबा?
थाहा छैन, हराउनु भएको हो, गाउँ जानु भएको हो, अनि कता जानुभयो थाहा छैन।
के तिमी यो कुरा सत्य गर्दैछौ? पक्कै पनि कान्छीको र उसको बुढाको मेरै कुरालाई लिएर झगडा भएको होला। हराएको होइन, सायद कान्छीलाई त्यसले छोडेको होला। त्यसैले मैले केही त गर्नुपर्छ। नानी, के तिमीले तिम्रो बाबा कसरी हराउनु भएको मलाई भन्न सक्छौ?
मेरो मम्मीलाई सोध्नु न, सबै भनिदिनुहुन्छ नि।
के तिमी तिम्रो बाबालाई भेट्न चाहन्छौ?
तपाईँले हाम्रो बाबालाई देख्नु भएको छ र?
म खोज्छु नि।
मेरो मम्मीलाई भेटेर सोध्नु न, सबै भनिदिनुहुन्छ नि।
नाइ, म तिम्रो मम्मीलाई सोध्दिनँ, तर तिमीले पनि मेरो बारेमा तिम्रो मम्मीलाई केही पनि नभन्नु ल। म तिम्रो बाबालाई खोज्छु,
म कसैलाई नि भन्दिनँ, तर हाम्रो बाबालाई भेटाइदिनु है सर।
म तिम्रो बाबालाई जसरी पनि खोजेर ल्याउँछु। भन्दिनौ नि कसैलाई?
परमेश, म कसैलाई नि भन्दिनँ।
बाबा कसरी छुट्नु भएको थियो यो सबै मम्मीलाई सोधेर भोलि मलाई बताउनु है।
भोलि तपाईँ यहीँ आउनुहुन्छ?
म जहाँ भए पनि म तिमीलाई भेट्छु।
हस्, त्यसो भए हाम्रो बाबालाई खोजिदिनु पर्छ है।
हेलो।
हेलो,
चमेली, के गर्दैछौ?
के गर्ने, भैँसीलाई घाँस जान लागेको। आरामै हुनुहुन्छ?
ठिकै छु। तिमीलाई कुशललाई कस्तो छ?
ठिकै छ मलाई र कुशललाई पनि। अनि काम के भयो त हजुरको? अनि कहिले आउनुहुन्छ त?
काम हुँदैछ, काठमाडौँबाट इन्टरभ्यू ल्याउने मान्छे नि आउने हो अरे। अब मेडिकल पनि गर्न पर्ने होला। यताउता काम सकेर छिटै हिँड्छु।
अनि कुन देश हो त जाने?
साउदी त होला के रे, अब ठुलो देशमा जान ठुलै रकम लाउने होला। हामीले त्यत्रो पैसा भर्न कहाँ सकिन्छ र चमेली?
ल ल, जहाँ गए पनि राम्रोसँग बुझेर जानु, पछि दुःख नहोस्।
अनि सुन न चमेली, त्यो कान्छो भन्ने नि त्यही मेन पारमा भेटिया थियो, त्यो पनि विदेश जान आँटे रहेछ।
अब जहाँसुकै जेसुकै गरोस्, जतासुकै मुन्टियोस्, मलाई के चासो त नि अब?
त्यही त नि, त्यत्रो धोका दिएर लाज पनि छैन सरम पनि छैन, अझ तिमीलाई सोध्ने हेर त,
मलाई के नाकले सोध्न पर्यो? के चासो त्यसलाई अब? मरी भनिदिन पर्थ्यो, खुसी हुन्थ्यो होला नि।
अझ के गरिछ कता छ चमेली भन्ने हेर त, त्यसको पाइलो मेटिनी।
के भन्नुभयो त तपाईँले?
मलाई त झनक्क रिस उठ्यो, आफ्नै रिस खैँचे, खेलाउन जस्तै खेलाउ के रे, किन चाहियो चमेली भने। धोका पनि एकपटक होइन पटक पटक दिएउ, के मुखले सोधेछौ अझ चमेलीलाई भने थर्काए। अब त तिम्रो आइनो काइनो पनि गर्दिनन्, भेटिन् भनी पनि मुखैभरि थुकिदिन्छन् भन्दै। त्यसो भनेको त लुसुक्क परेर भिजे बिरालो झैँ भएर साइड लाओ। हेर न,
ठिक भन्नुभएछ, त्यो बेला मेरो अघि हुन्थ्यो भने मुखभरि साँच्चै थुक्दिन्थे।
मैले त्यसो भनेको त अझ के भन्छ हेर न, मबाट गल्ती भयो, मैले धेरै माया गर्थेँ भन्छ। मलाई त रिसले भाउन्न भयो।
खुब नाटक गरेछ नाटकीले, मेरो जिन्दगीमाथि खेलबाड गरेको छ। राम्रो त त्यसलाई के हुन्थ्यो र?
अब तिमीले धेरै केही नसोच, तिम्रो जिन्दगीको खुसी त म हुँ का।
भयो भयो, तपाईँले पनि धेरै नाटक नदेखाउनुहोस्, काम सकेर छिटो घर फर्कनुहोस्।
घर नआएर कहाँ आउने हो र? घरमा धपक्क बलेकी कलकलाउँदी बुढी तिमी छौ, अनि घर नआएर कहाँ जाने त? यतै बिलसिने कुरो भएन के रे? तिम्रो माया त पानी तिर्खा झैँ लाग्छ नि, चरो भए उडेर आउँथे क्यारम, त्यही पनि 2-4 दिनमा आउँछु।
भयो भयो, तपाईँले नि धेरै नाटक गर्न पर्दैन। म राखेँ फोन, मान्छेको कति काम छ।
केही भनेको होइन, मलाई तिम्रो बाबाको बारेमा भन न।
हाम्रो बाबा गाउँ जानुभएको थियो, अनि मम्मी दोहोरी साज गर्नुभएको थियो। अनि त्यो गेस्टले मम्मीलाई कल गरेको कलै गरेर मम्मीलाई दुःख नै दिन्थ्यो, अनि दिनदिनै रोएको रोएको रोइ गर्नुहुन्थ्यो। त्यो गेस्टले मम्मीलाई दुःख दिएको त्यही गरेर मम्मीले सिम पनि भाँच्नुभयो। त्यही मान्छेको कारणले मम्मी पनि बाबा पनि उस बिछोड हुनुभयो, कोठा पनि छोडिदिनु भयो। हामी कहाँ छौँ बाबालाई थाहा नै हुन्न होला, बाबा कहाँ हुनुहुन्छ हामीलाई थाहा नै छैन।
तिमीलाई पनि त्यो केससँग रिस उठेको छ नानु?
उठेको छ नि। त्यो गेस्टलाई भेट्यो भने त मैले ढुङ्गै ढुङ्गाले हानिदिने हो, त्यसैले गर्दा त यस्तो आएको नि।
अनि बाबालाई भेट्यो भने के गर्छौ नि?
बाबाले भेट्यो भने त धेरै खुसी हुन्छ नि, मम्मी पनि खुसी हुनुहुन्छ।
अनि तिम्रो मम्मीले अझैसम्म तिम्रो बाबालाई खोज्नु भएको छैन?
खोज्नुहुन्छ नि, मम्मीले बाबाले सम्झेर कति रुनुहुन्छ, मैले कति सम्झाउनु पर्छ, बिस्तामा बसेर रोँदै बस्नुहुन्छ दिनदिनै। मैले भनेको कहिले नि मान्नुहुन्न।
बाबालाई भेटेपछि त मम्मी पनि त खुसी हुनुहुन्छ होला नि, होइन र?
ल खुसी भइहाल्नुहुन्छ नि मम्मी त।
म तिम्रो बाबालाई खोज्छु, तर नभेटेसम्म यो कुरा कसैलाई भन्ने होइन है।
किन र मम्मीले पनि नभन्ने?
नाइ नाइ, यो कुरा कसैलाई पनि नभन्ने, यो कुरा तिमीलाई र मलाई मात्रै थाहा भएको हुनुपर्छ ल।
अनि हाम्रो बाबा भेट हुनु भएन भने के हुन्छ त?
त्यही त, भेटिनु भएन भने हल्ला मात्रै हुन्छ, त्यसैले कसैलाई पनि नभन भनेको, बुझ्यौ त?
हस्।
बाबा भेटिनु भयो भने मम्मीलाई सरप्राइज दिने कि लाती, बुझ्यौ त?
ए तपाईँले मेरो बाबाले चिन्नुहुन्छ?
चिन्छु नि। ल अब जाम, अब तिमीले साग बेच्ने होला होइन र?
आज त नजाने साग बेच्न।
त्यसो भए म तिमीलाई स्कुलमै छोडिदिन्छु ल।
हस्।
ल जाम।
ओहो नानी, टाढै हिँडे जस्तो कहाँसम्म होला?
ए म यहाँ शान्तिपुरसम्म जान भनेको बिहानै गाडी छुटेछन्, अहिले हिँड्दै जान पर्ने भयो यस्तो घाममा।
होइन भोलि हिउँदै गयो भने त होला नि।
आजै जाने काम थियो, त्यहाँ हिसाबको कुरा थियो, भोलि फेरि इन्डियातिर जाने उनीहरू तिनी मान्छे, त्यही भएर हिँडेको।
यस्तो घाम छ कसरी जाने हो?
जान पर्यो।
ए त्यसो भए त हतारमा पो हुनुहुन्छ।
छैन त्यस्तो हतार, अब पुग्ने हो, फर्किँदाखेरि बुटोलबाट आउने गाडी यहाँ फर्किनु पर्ला नि।
हतार छैन भने एउटा कुरा सोध्नु मन लागेको थियो, सोधौँ कि नसोधौँ?
होइन के कुराहरू सोधिहाल्नु न।
चमेलीका तपाईँको बहिनी बिहे भएको र
अँ भयो, गरिदिएँ बिहा त।
जस्तो भए पनि आफ्नो जस्तो पराई किन हुन्छ र? हो नि त नानी।
होइन के भन्न खोज्नु हो मैले त बुझिनँ।
मेरो कुरा बुझ्नु भएन कि चमेलीको कुरा बुझ्नु भएन?
होइन कस्तो कुरा गर्नुभएको, मैले तपाईँकै कुरा बुझिनँ।
चमेली तपाईँको छोरी भए त त्यस्तै गरेर बिहा गरिदिने हो नि त।
होइन मसित तपाईँले कुरा गर्न खोज्नुभयो कि निहुँ खोज्न खोज्नुभयो? बाटो छेकी छेकी।
मैले के को न्यु खोज्ने हो र? एउटी टुरी केटीको कुरा बुझ्न खोजेको।
तपाईँले भने जस्तो चमेली टुरी सुरी केही होइन, अब नाताले अङ्कलकी छोरी हो, बहिनी हो, त्यसलाई छोरी जस्तो गराएर हुर्काएँ। अनि पहिलो बिहा मैले आफै गरिदिएँ, दोस्रो बिहा अहिले आफै रोजेर गरिएछ, त्यसलाई एकदम राम्रो छ।
तपाईँलाई थाहै रहन्छ चमेलीलाई टोकेको त ठिक छैन, फसाएर लगेको हो त्यसले, झुक्काएको हो, गट्टुलो छैन त्यो। तपाईँलाई मात्रै होइन चमेलीलाई पनि थाहा छैन, त्यो त फटा चोर फटा हो के नि।
के भन्दै हुनुहुन्छ तपाईँले?
मैले जे भन्दैछु त्यही सुन्नुभएछ, सत्य सुन्नुभएछ। एउटा घरमा त बिग्रो बिग्रो, अर्को घरबाट नि बिगार्न खोज्नु भयो त। झुक्काएर छक्काएर कसरी हुन्छ त्यो? हुन्न।
चमेली राजी खुसीले गएकी छ, बसेकी छ, उसको राम्रो छ त अहिले।
साँचो कुरो चमेलीलाई थाहै छैन। थाहा पाउनु भयो भने तपाईँ पनि पछुताउनुहुन्छ। कुरा नबुझी नबुझी के काम गरेको त्यस्तो?
होइन, तपाईँले के कुरा थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो भन्नुहोस् त।
चमेलीले घर छोडेर विदेश जान्छु भनेर होइन नि गएको हो कि होइन भन्नुहोस् त। हिँडेको अर्कोसित होइन। चमेली सोल्टीसित पहिलो गएको होइनन्, झुक्काएको त डाँकाले।
उसको बिहे उसैसँग भएछ, अहिले राम्रो घरबार चलिरहेछ, अब उहीँ त छ, कहाँ गएछ र?
चमेलीलाई कान्छो ल्याउन आएको होइन, त्यहाँपछि कान्छालाई मधेसतिर पठाइदिएछ, चमेलीलाई आफूले लगेछ त्यो चोरपट्टाले। कस्तो त छ।
होइन, यो कुरा हजुरलाई फेरि कसले भन्नु, कहाँबाट थाहा पाउनुभयो? अचम्म छ।
कान्छा मेरो नाताले भान्जा पर्छन्। चमेलीलाई लिन आएको बेला कान्छा मेरा बसे एक रात। त्यति बेला सबै मलाई बतायो। मैले त सोचेँ चमेली त विदेश गएकी होली भने,
फेरि अर्कै कुरो के हो त नि? फेरि सबै कुरा भन्नु न, भनिसकेपछि कहाँबाट थाहा पाउनुभयो यो सबै कुरा भन्नुहोस् त।
जहाँ त थाहा पाए पनि सत्य कुरो त त्यही हो, बाँकी कुरो त चमेलीबाट बुझ्नुहोस् न। त्यो कुरो त
कस्तो कर्म होला त्यसको, के गल्ती छ र त्यसलाई त्यसरी फसाउन खोजेका होलान्? तपाईँले सत्य भन्दै हुनुहुन्छ नि।
काँसो रोक्न सकिन्न, सत्य छेक्न सकिन्न। विचार गर्नुहोस्, म अरू मैले के भन्नु र भाइ। चमेलीले दिन त काट्लिन्, त्यस्तो मान्छेले जिन्दगी कसरी काट्लिन् भन्नुहोस् त। चमेली सोल्टीसित पहिलो गएको होइनन्, झुक्काएको त डाँकाले। चमेलीले दिन त काट्लिन्, त्यस्तो मान्छेले जिन्दगी कसरी काट्लिन्?
अब पिर नगर्नु दिदी, चमेलीलाई मैले जात्रै मन पार्ने लैसकेँ। अब उनको नि घरबार बिग्रेको, मेरो पनि त्यस्तै भएको। अब राम्रैसँग पाल्ने तरिकाले लछु। अब सुख दिन नसके नि दुःख चाहिँ फिटिक्कै दिन्न दिदी।
यहाँ गाउँले पनि धेरै कुरा काटिसके।
म बिहे गरेर गएको त होइन नि।
भयो भयो, धेरै नबोला। तिमीले माइत बस्दा कुरा काटे गाउँले भन्छौ, अहिले पराई घर गएर यतिका दिन बस्दाखेरि गाउँले कुरा काट्दैनन्? कहाँ गयो इज्जत? जे भएछ ठिकै भएछ, जहाँ गइछौ ठिकै ठाउँमा गइछौ।
उफ, म कसरी भन्नु हो दिदी तपाईँलाई।
मेरी बहिनी कसैको खेलाउन होइन। आज सबै कुरा लुकाएर त्यसरी थुनेर राख्नेले भोलि घर नघाट गराउन के बेर। यिनीहरूको सबै करतुतको पर्दाफास गरिदिन्छु। के सोचेछन् र यिनीहरूले? फोन हान्छु बहिनीलाई र यहीँ बोलाउँछु।
दिदी नमस्ते।
नमस्ते नमस्ते, कहाँ छौ तिमी?
ए बारीमा छु दिदी, भर्खर खनिम झारेर सिमल्दैछु।
ए, एउटा कुरा गर्न थियो, एक्लै छौ कि अरू कोही छन्?
एक्लै नै छु दिदी, के कुरा हो र भन्नुहोस् न।
कुरा गम्भीर छ, तिमी आजै यहाँ आउनु पर्यो बहिनी।
आजै? आजै त कसरी आउने हो र दिदी? बुटोलबाट पनि आउनु भएको छैन, कुशलको पनि स्कुल छ।
जो जतासुकै जाउन्, अरूको कुरा नगर, तिमी खुरुक्कै यहाँ आऊ।
होइन, के भयो रे दिदी, किन यस्तो कुरा गर्नुहुन्छ?
जस्तो कुरा भयो नि तिमी यहीँ आऊ अनि भन्छु, अहिले निदिर खुदी नपार।
घर एक्लै छोडेर कसरी आउने हो र?
एक्लै नछोड्ने भए घरै बोकेर आऊ। कस्तो मान्छे होला कुरै नबुझ्ने, आऊ भनेपछि आऊ न।
आबी के कुरा गर्नुहुन्छ त नि दिदीले?
तिमी आउँछौ कि नै त्यो भन त मलाई।
मैले त कुरै बुझिनँ, के हो र दिदी भन्नुहोस् न।
तिमी यहाँ आऊ, धेरै नसोच, यहीँ आएपछि थाहा हुन्छ।
लौ फोनै काट्नुभयो।
बहिनी एउटा मकै पोलिदिनु न।
लिनुहोस् दिदी।